बालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनहरूको आवाज यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईहरुको साथमा। नमस्कार अनि स्वागत छ कृषि टेलिभिजनको कार्यक्रम तराई दर्पणमा, म लक्ष्मीको तर्फबाट। र यस कार्यक्रममा प्रत्येक दिन तपाईहरुको माझमा कृषिसँग जोडिएर विभिन्न विषयवस्तुमा र डाक्टर र विज्ञहरूसँग कुराकानी गर्दै आएका छौँ, जसले गर्दा यहाँहरूलाई कृषि कार्य गर्न केही सहयोग मिलोस्। त्यसर्थ आज पनि विशेष गरेर तपाईहरुको माझमा एक पोल्ट्री विशेषको बारेमा कुराकानी गर्न चाहन्छौँ, एक सानो रिपोर्ट देखाउन चाहन्छौँ। कुखुरा पालन, त्यो पनि विशेष गरेर ब्रोइलर जातका कुखुरा पालन गर्दाखेरि के के कुरामा ध्यान दिनुपर्ने हुन्छ, यसको बारेमा विशेष तपाईहरुलाई केही रिपोर्ट देखाउन चाहन्छौँ। हेर्नुहोस् यो रिपोर्ट। हाम्रो नेपालमा व्यावसायिक रूपमा कुखुरा पालन गर्न थालिएको लगभग एक दशक पार गरिसकेको छ। कुखुरा पालन व्यवसायले गरिबी निवारण तथा बेरोजगारीलाई धेरै सहुलियत पुर्याएको छ। छोटो अवधिमा आय आर्जन गर्न सकिने राम्रो पेसाको रूपमा रहिआएको छ। बजारमा मासुको माग बढेको कारणले गर्दा खपत तथा आर्थिक रूपमा सबल बनाई जीवनशैली धेरै फरक ल्याएको कारणले कुखुरा पालन व्यवसाय फस्टाउँदै गइरहेको छ।
नेपालमा चाहिँ ब्रोइलर पालन चाहिँ वृद्धि भएको छ। खास गरेर चाहिँ यो खास गरेर सहरी क्षेत्रहरू जस्तो मुख्य मुख्य सहरहरू काठमाडौँ, पोखरा, विराटनगर जस्ता सहरहरूमा मासुको आपूर्ति चाहिँ खास गरेर ब्रोइलर कुखुराबाट नै भइराखेको छ, जुन चाहिँ सस्तो र शरीरको लागि पनि ज्यादा फाइदाजनक। अब अहिले जस्तो खसी बोकाको मासुहरू खान चाहिँ मान्छेहरू अलि स्वास्थ्यको हिसाबले अलि सचेत रहन्छन्, किनभने यी मासुहरूमा चाहिँ बोसोको मात्रा ज्यादा हुन्छ। जस्तो राँगाको मासु, बङ्गुरको मासुहरूमा चाहिँ बोसो ज्यादा हुने, कुखुराको मासुमा चाहिँ बोसो पनि कम हुने हुनाले पनि ब्रोइलर पालन चाहिँ फस्टाइराखेको छ। र खास गरेर देशकै सबभन्दा धेरै मासुको पूर्ति अहिले सहरी क्षेत्रमा चाहिँ मैले खास कुरा गरेको चाहिँ ब्रोइलरबाट नै भइराखेको छ। र ब्रोइलर पालनको लागि चाहिँ खास गरेर हामीले खास ध्यान दिनुपर्ने कुरामा चाहिँ जस्तो कुन जातको चाहिँ ब्रोइलर पाल्ने, कुन जातको भन्नाले छिटो समयमा उसको शारीरिक वृद्धि कम दाना खाएर त्यो छोटो समयमै उसको चाहिँ करिब 2 किलो तौल भएको ब्रोइलरलाई चाहिँ हामी बजारको लागि योग्य भनेर भन्छौँ। त्यो चाहिँ 35-40 दिनमा 2 किलो चाहिँ ओजन चाहिँ कुन जातको ले दिन्छ भन्ने कुराले ज्यादा महत्त्वपूर्ण राख्छ।
चल्ला हुर्काउनको लागि विशेष ध्यान दिनुपर्ने कुराहरू। एक दिने चल्ला ल्याउने बित्तिकै ग्लुकोज पानी खुवाएर 35 सेल्सियस तापक्रम भएको ब्रुडर कोठामा राख्नुपर्छ र सो कोठाको तापक्रम प्रत्येक हप्ता 2 देखि 5 सेल्सियसका दरले घटाउँदै लानुपर्छ र अन्त्यमा 21 सेल्सियस कायम गर्नुपर्छ। यसरी चल्ला हुर्काउँदा गर्मीमा 4 हप्ता र जाडोमा 6 हप्तासम्म ब्रुडरमा राख्नुपर्छ। व्यावसायिक रूपमा कुखुरा पालन गर्दा रोगको विरुद्ध उमेर अनुसार विभिन्न किसिमको खोप पनि लगाउनुपर्छ र पहिलो दिन मरेक्स 0.2 ml छालामुनि ह्याचरीमै लगाउनुपर्छ। 5 देखि 7 दिनभित्र रानीखेत एक थोपा आँखा वा नाकमा हाल्नुपर्छ। 10 दिनदेखि 12 दिनको चल्लामा गम्बोरो एक थोपा आँखा वा नाकमा, 18 देखि 20 दिनको चल्लामा गम्बोरो पानीमा 5 ग्राम पाउडर दुध प्रति लिटर पानीको साथमा, 26 देखि 28 दिनको आइबी रानीखेत पानीमा 5 ग्राम पाउडर प्रति लिटर पानीको साथमा, 42 दिन फाउलपक्स विङ खोस्रेर लाउनुपर्छ। 39 देखि 50 दिन आइबी रानीखेत पानीमा 5 ग्राम पाउडर दुध प्रति लिटर पानीको साथमा, 8 देखि 10 हप्ता रानीखेत मासुमा सुई लगाउने, 14 हप्ता फाउलपक्स विङ वेब पखेटामा खोस्रेर 16 हप्ता आइबी रानीखेत पानीमा 5 ग्राम पाउडर दुध प्रति लिटर पानीको साथमा।
पहिला कुरो त तापक्रममा पनि ध्यान दिनु पर्यो। तापक्रम चाहिँ अब जस्तो 70 डिग्री फरेनहाइट करिब को तापक्रममा चाहिँ हामी यो कुखुराहरू त्यो चाहिँ उमेर हेरेर हुन्छ। जस्तो फर्स्ट विकमा चाहिँ पहिलो हप्तामा चाहिँ 95 डिग्री फरेनहाइट चाहिन्छ, दोस्रो हप्तामा हामी 5 डिग्री घटाउँछौँ, 90 हुन्छ। तेस्रो हप्तामा चाहिँ हामी 85 डिग्रीमा ल्याउँछौँ, चौथोमा 80 डिग्री फरेनहाइट हामी मेन्टेन गर्छौँ, पाँचौँमा हामी करिब 75 डिग्रीमा आउँछौँ, छैटौँमा करिब 70 डिग्री हुन्छ र त्यसपछि चाहिँ यो तापक्रम हामी घटाउँदैनौँ र बजारमा नगएसम्म चाहिँ त्यही 70 डिग्री फरेनहाइटको तापक्रममा हामी ब्रोइलर चाहिँ हुर्काउँछौँ। र रोगको हकमा चाहिँ बर्खा सिजनमा खास गरेर चाहिँ त्यो यदि डिप लिटर सिस्टम भन्छौँ हामी, यदि सोतरमा जुन भुसमाथि चाहिँ ब्रोइलर पालिएको छ भने चाहिँ त्यो भुस चाहिँ कहिल्यै पनि भिज्नु हुँदैन। यदि सब समस्या भनेको त्यो भुस चाहिँ भिज्यो, सोतर चाहिँ भिज्यो ब्रोइलरको भने त्यसमा चाहिँ डिजिज प्रड्युसिङ जुन ब्याक्टेरियाहरूको ग्रोथ हुन्छ र त्यसले चाहिँ ब्रोइलरलाई विभिन्न किसिमको रोग लाग्न सक्छ। र अरू शारीरिक हिसाबले पनि उनीहरूलाई शरीरभित्रका रोग त लागिहाल्छ, बाहिरै पनि भिजेपछि बाहिरी चाहिँ इन्फेक्सन पनि हुनसक्छ ब्रोइलरलाई। त्यसो भएर चाहिँ हामीले त्यो जुन बस्ने ठाउँ, ब्रोइलर बस्ने ठाउँमा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। र रोगबाट जोगाउनको लागि भ्याक्सिन त्यति धेरै छैन ब्रोइलरको लागि, 3-4वटा भ्याक्सिन त्यो जुन चाहिँ ह्याचरी जहाँबाट चल्ला निस्कन्छ त्यहीँ पनि भ्याक्सिन दिएको हुन्छ। र त्यसमा मात्रै ध्यान दियो भने छोटो समयमा नै त्यो यसको उत्पादन पाइने हुनाले ब्रोइलर पालन व्यवसाय त्यति धेरै मुस्किलको व्यवसाय पनि होइन।
जैविक सुरक्षाको लागि कुखुराका खोरहरूमा अनावश्यक बाहिरी मान्छेलाई आवत जावत गर्न दिनु हुँदैन। साथै कुखुराको खोर जान लागेको व्यक्तिलाई निसंक्रमण गरेर मात्र आवत जावत गर्न दिनुपर्छ। खोरको वरिपरि नियमित रूपमा सरसफाई गर्नुपर्छ। खोरबाट कुखुराहरू हटाइसकेपछि त्यहाँका भाँडाकुँडा निसंक्रमण गर्नुपर्छ। कुखुराको खोरको भुस चिसो भएमा वा गनाएमा तत्काल फेर्नु पर्दछ।
जैविक सुरक्षा त कुखुरा पालनमा एकदमै महत्त्वपूर्ण हुन्छ र कुखुरालाई लाग्ने रोगहरू धेरैजसो भाइरसबाटै लाग्ने रोगहरू हुन्छ र त्यसको लागि चाहिँ जैविक सुरक्षा जुन अब जस्तो हावा जुन त्यो राख्ने ठाउँमा भेन्टिलेसन पनि राम्रो हुनुपर्यो, तापक्रमको राम्रो सन्तुलन हुनुपर्यो र अरू जुन अन्य जनावरहरूको चराहरूको प्रवेश हुनु भएन र दाना पानी ढुसी लागेको दाना हुनु भएन। दाना चाहिँ एकदमै फ्रेस दाना चाहियो, पानी चाहिँ एकदम शुद्ध किसिमको पानी चाहियो। त्यो भयो भने त्यति समस्या हुँदैन। चल्लाको गुणस्तरमा ध्यान दिनुपर्छ। अब अहिले पाउन बजारमा धेरै बिक्री भइराखेको छ ब्रोइलर भन्ने, चल्ला पाउनु पनि एउटा समस्या छ। त्यसो हुँदाखेरि अब अहिले ब्रोइलरको चल्लालाई 70-80 रुपियाँमा के बिक्री भएको हामी पाउँछौँ र यदि त्यो चल्ला राम्रोसित हुर्किएर त्यसको 2 किलोको ओजनसम्म चाहिँ 2 किलोको जस्तो यहाँले 300 रुपियाँ सालाखाला लिनुभयो भने त्यो ब्रोइलर परिपक्व हुँदा बढीमा किसानलाई आउने भनेको 500-600 रुपियाँ बढीमा आउने हो, 500 रुपियाँ आउने हो र 100 रुपियाँ करिब त चल्लालाई नै गइसकेको हुन्छ, त्यसमा दानाको खर्च हुन्छ। त्यसो हुँदाखेरि हामी जति चाहिँ राम्रो चाहिँ चल्लाहरू हामीसित उपलब्ध छ त्यही किसिमले चाहिँ किसानलाई फाइदा हुने हो। चल्ला किन्नुभन्दा अगाडि त्यो जुन चल्ला सप्लाई गर्ने चाहिँ जुन निकाय हो त्यो चाहिँ कति विश्वसनीय छ र यसभन्दा अगाडि चाहिँ चल्ला खरिद गरेको नतिजाको आधारमा पनि कुन चाहिँ ह्याचरीसित चाहिँ चल्ला किन्दा चाहिँ राम्रोसित हुर्किन्छन्, राम्रो तौल हुने चल्ला चाहिँ पाइन्छ भन्ने कुरो किसानले व्यवसाय सुरु हुनुभन्दा पहिला नै त्यसको मूल्याङ्कन गरेर चल्लाहरू खरिद गर्नु राम्रो हुन्छ।
ब्रोइलर कुखुरा मासु उत्पादन गर्दा 6 देखि 8 हप्तासम्म पालिन्छ र यो अवधिसम्म कुखुराको तौल प्रति कुखुरा 2 केजीसम्म लिन सकिन्छ। ब्रोइलर कुखुरा दाना खाए अनुसार छिटो बढ्ने र सानो ठाउँ ओगटिने भएकोले व्यावसायिक रूपमा कुखुरा पालन गर्दा आम्दानीको राम्रो स्रोत बनाउन सकिन्छ। नेपालमा कुखुरा पाल्न, विशेष गरी ब्रोइलर कुखुरा पाल्ने अभिरुचि बढ्दै गइरहेको छ। छोटो समयमा राम्रो आम्दानी लिन सकिन्छ। ब्रोइलर कुखुरा मासुको माग भएको ठाउँमा व्यावसायिक रूपमा पाल्दा अत्यन्त उपयुक्त मानिन्छ। ब्रोइलर कुखुरा 42 दिनमा 2 देखि 2.5 केजीसम्म प्रति कुखुराको तौल हुन्छ।
यो ब्रोइलर कुखुरा 42 देखि 48 दिनभित्र बेचिसक्नुपर्छ। ब्रोइलर कुखुरा 42 दिनदेखि 48 दिनभित्र बेच्नु पर्दछ, अन्यथा खर्चको तुलनामा आम्दानी कम हुने सम्भावना बढी हुन्छ। लेयर्स कुखुराको लागि भन्ने हो भने 22 हप्तापछि अन्डा दिन सुरु गर्दछ भने 72 हप्तासम्म राम्रो उत्पादन दिन सकिन्छ र त्यसपछि मासु पनि बेच्न सकिन्छ। त्यसैगरी उन्नत जातका लोकल कुखुराहरू 6 महिना मासुको लागि उपयुक्त हुन्छ भने अन्डाका लागि थप 1 वर्ष पाल्नु पर्दछ र त्यसपछि मासुको लागि पनि बेच्न सकिन्छ।
ब्रोइलरको लागि ब्रोइलर पालन चाहिँ यस्तो व्यवसाय हो जुन चाहिँ केही हप्तामै किसानले प्रतिफल पाउँछ र लगानी पनि कम हुन्छ। बजारको अवस्था हेरेर पनि गर्न सकिन्छ। जस्तो चाहिँ बजारको अवस्था, मासु ब्रोइलरको मासुको बिक्रीको अवस्था के छ त्यसको आधारमा पनि चाहिँ यो व्यवसाय गर्न सक्ने हुनाले चाहिँ यो व्यवसाय राम्रो हो। तर चाहिँ अलि सचेत भएर आफूले पालेको ब्रोइलरहरूको चाहिँ राम्रो चाहिँ त्यसलाई राम्रोसित हुर्काएर चाहिँ पाल्नु गर्नुपर्ने हुन्छ। र बिक्रीको लागि चाहिँ आफूले सुरुमै अझ सकिन्छ भने त जुन खरिदकर्ताहरू हो उनीहरूलाई ब्रोइलर पाल्न सुरु गरेदेखि नै आफ्नो बिक्रीको ग्यारेन्टी गरेर मात्रै पाल्न थाल्यो भने त्यो चाहिँ ज्यादा चाहिँ भरपर्दो हुन्छ।
परम्परागत रूपमा कुखुरा पालन व्यवसाय गर्दा निकै जोखिम पनि मोल्नु पर्ने हुन्छ। त्यसर्थ व्यावसायिक रूपमा कुखुरा पालन गर्दा बीमा गर्न अत्यन्तै जरुरी हुन्छ। कुखुरा पालन क्षेत्रमा निजी कम्पनीहरूको भूमिका महत्त्वपूर्ण रहेको र व्यावसायिक रूपमा नेपाल अधिराज्यभर कुखुरा पालन फस्टाउँदै गइरहेको छ।
बिमा अब ब्रोइलर पालनमा पनि बिमा त हुन सक्छ। अब अहिले कृषिका विभिन्न निकायहरू पशुपालनमा पनि बिमाका योजनाहरू छन्, तर त्यसमा चाहिँ आफू आबद्ध भएको हुनु पर्यो। सुरुमै जस्तो म ब्रोइलर पाल्दैछु, मैले चाहिँ बिमा गरेर ब्रोइलर पाल्न चाहन्छु भन्ने हो भने ती निकायहरू अहिले खडा भइसकेका छन्। बिमाको चाहिँ व्यवस्था सरकारले त्यसको व्यवस्था अनिवार्य जस्तो अहिले पशुपालनमा पनि अनिवार्य जस्तो हुँदै आएको छ।
बिमा खास किन आवश्यकता छ यसको विषयमा?
बिमा त अब जस्तो लगानी भए हुन्छ किसानको, अब बिमा भन्ने कुरो अपरझट कुनै अरू आफूले नसोचेको घटनाबाट न चाहिँ जस्तो ब्रोइलरमा नोक्सानी भयो अथवा मेन कुरो त नोक्सानीलाई नै बिमाले कभर गर्छ। यहाँको ब्रोइलर बिक्री भएन भने त्यस्तो बिमाहरू ज्यादा देखिँदैन। त्यसो भएर बजारको ग्यारेन्टी भएको ठाउँमा नै ब्रोइलर पाल्ने र अनपेक्षित रूपमा चाहिँ कुनै बेला एक्कासी कुनै डिजिजको प्रवेश गर्यो, ब्रोइलरहरू सबै मरे अथवा अरू कुनै दैवी विपत्ति आयो त्यसले ब्रोइलरहरू मरे भने त्यस्तो हकमा चाहिँ बिमाले कभर गर्छ। त्यसो हुँदाखेरि बिमाको सुविधा छ भने बिमा गराएर गर्नु ज्यादा भरपर्दो हुन्छ।
कुखुरा पालन व्यावसायिक ढङ्गले गर्न थालिएको लगभग एक दशक पार गरिसकेको छ। किनभने कुखुरा पालनले गर्दा गरिबी निवारण तथा बेरोजगारीको समस्याको धेरैभन्दा धेरै सहयोग मिलेको छ। त्यसर्थ आजभोलि धेरैभन्दा धेरै कुखुरा पालन पनि हाम्रो देशमा फस्टाएको छ। तर कुखुरा पालन कसरी गर्नुपर्छ भन्ने हिसाबले यहाँहरूले जुन आज विशेष यो रिपोर्ट देखायो, पक्कै यहाँहरूलाई मन पर्यो भनेर हामीलाई पूर्ण विश्वास रहेको छ। त्यसर्थ तपाईहरू यदि कुनै पनि व्यवसाय गर्न चाहनुहुन्छ भने हाम्रो माझमा आफ्नो समस्या र जिज्ञासाहरू पनि ढुक्क भएर राख्न सक्नुहुन्छ र हामी जहिले पनि एक डाक्टर र विज्ञका साथ यहाँहरूको समस्या र जिज्ञासाहरूको सल्लाह सुझाव दिन हामी 24 घण्टा तपाईहरूको समस्या र जिज्ञासाहरूको सल्लाह सुझाव दिन तत्पर रहन्छौँ र प्रयास पनि गरिरहन्छौँ। त्यसर्थ हाम्रो कार्यक्रममा तपाईहरू विशेष गरेर सल्लाह सुझाव लिनको लागि मेल गर्नुहोस्। taraidarpan2018@gmail.com मा मेल गर्न सक्नुहुन्छ। र आजको कार्यक्रममा म लक्ष्मी बिदा हुन चाहन्छु। जय कृषि, जय किसान, समृद्ध तराई, नेपालको शान। हेर्दै गर्नुहोला कृषि टेलिभिजन।